पम्पाज एजुकेसनले विद्यार्थीहरूको लागि हप्ताभरि नै के के गर्छ भनेर हेरौँ। पहिलो दिन आइतबार। आइतबार धेरैजसो कक्षाहरूको चाहिँ नयाँ टपिक सुरु हुने गर्दछ, किनभने अनलाइन कक्षामा हरेक दिन नयाँ साथीहरू जोडिँदै जानुहुन्छ, नयाँ विद्यार्थीहरू जोडिँदै जानुहुन्छ र त्यो हुँदाखेरि आइतबार नयाँ टपिक हुँदाखेरि उहाँहरूको लागि त्यो पहिलो दिन हुन्छ र पहिला भइसकेको क्लासेसहरूको चाहिँ हामीले रेकर्डेड भिडियो पनि दिन्छौँ र रोटेसन वाइज पहिलाको क्लासहरू फेरि अनलाइन क्लास छ अथवा लाइभ क्लासमा नै तपाईँहरूको रिपिट हुन्छ। त्यो भयो आइतबारको सबै अनलाइन क्लासको कुरा। र बेलुका 4 बजेदेखि 5 बजेसम्म चाहिँ तपाईँहरूको फर्स्ट पेपरको एक्जाम हुन्छ, जुन चाहिँ हरेक दिन हप्ताभरि नै चल्छ। 4 बजे तपाईँहरूको एपमा, वेबसाइटमा तपाईँहरूले एउटा लिङ्क पाउनुहुन्छ। त्यो लिङ्क मार्फत जीके आइक्यूको एक्जाम दिन सक्नुहुन्छ, जुन सबै ठाउँमा काम लाग्ने गर्छ र त्यसको रिजल्ट चाहिँ भोलिपल्ट आउने गर्छ। र बेलुका 5 बजेदेखि 6 बजेसम्म तपाईँहरूको दुईवटा क्लासेसहरू हुन्छ, एउटा स्टुडेन्ट सपोर्ट क्लास, एउटा जीकेको क्वाड सेसन। त्यो हरेक दिन हुने गर्छ, आइतबार मात्र होइन। 5 देखि 6 मा तपाईँहरूको स्टुडेन्ट सपोर्ट क्लासमा स्टुडेन्टहरूले नजानेका कुराहरू, कन्फ्युजन भएको कुराहरू, आफ्नो समस्याहरू, जिज्ञासाहरू, तपाईँहरूले हामीलाई दिनुपर्ने फिडब्याकहरू हामीले कलेक्सन गर्छौँ। त्यो भनेको 5 देखि 6 स्टुडेन्ट सपोर्ट क्लास, जुन तपाईँहरूलाई त्यहाँ जुम आइडी पासवर्ड पनि म राखिदिन्छु, त्यो हेर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ 5 देखि 6 हाम्रो दीपक सरले तपाईँहरूलाई जीकेको क्वाड सेसन गराउनुहुन्छ, जुन चाहिँ सधैँ फेसबुक लाइभबाट हुन्छ, पम्पाज एजुकेसनको फेसबुक लाइभबाट, त्योमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। अब त्यसपछि बेलुकाको 6 देखि 10 को बिचमा चाहिँ तपाईँहरू जुन कोर्समा इनरोल गर्नुभएको छ त्यही कोर्समा चाहिँ तपाईँहरूको रेगुलर क्लास हुन्छ र बेलुका 9 देखि 10 बजीसम्म तपाईँहरूको हरेक दिन शिक्षाको क्वाड सेसन हुन्छ, जुन चाहिँ हाम्रो सुरेश सरले गराउनुहुन्छ, त्यसमा तपाईँहरू जोडिन सक्नुहुन्छ। अब आयो सोमबार। सोमबार विशेष मैले आइतबारभन्दा के फरक छ भन्दा नेपाल विद्युत प्राधिकरण र नेपाल प्रहरीको चाहिँ रिटर्नको एक्जाम हुन्छ। नेपाल विद्युत प्राधिकरणको सेड्युल अनुसार फर्स्ट पेपरको रिटर्न होस् कि सेकेन्ड पेपरको लेखा र प्रशासनको सेकेन्ड पेपरको एक्जाम, साथै नेपाल प्रहरीको इङ्ग्लिस, नेपाली, सेवा संविधानको एक्जाम हो भने त्यही अनुसारको सेड्युल आउँछ र दिउँसोको 2 बजे तपाईँहरूले त्यो क्वेसन पाउनुहुन्छ र त्यसको 24 घन्टाभित्र हामीलाई बुझाउनु पर्ने हुन्छ। त्यो आयो सोमबारको दिन। अब जाउँ मङ्गलबार। मङ्गलबार हाम्रो विशेष अरू दिनभन्दा के फरक छ भन्दा तपाईँहरूलाई ओपन च्यालेन्ज एक्जामिनेसन लिइरहेका छौँ, जुन चाहिँ जीके र आइक्यूको लागि चाहिँ तपाईँहरूलाई फ्रुटफुल हुन्छ। टपिक वाइज एक्जाम लिन्छौँ, 50 देखि 100 वटा क्वेसनहरू हामीले त्यहाँ सोध्छौँ। त्यो चाहिँ टपिक वाइज, नितान्त डेडिकेटेड टपिक वाइज हुन्छ। त्यो तपाईँहरूले एभ्री ट्युजडे मङ्गलबार बेलुका 4 बजे तपाईँहरूलाई ओपन च्यालेन्ज एक्जामिनेसन आउँछ, जुन चाहिँ कमिङ 3 to 4 मन्थको अलरेडी सेड्युल टपिक वाइज हामीले दिएका छौँ। त्यसरी तपाईँहरूले एक्जाम दिन सक्नुहुन्छ। त्यसको एक्जाम रिजल्ट भोलिपल्ट आउँछ। जाउँ अब बुधबारतिर। बुधबार तपाईँहरूलाई खरिदारको रिटर्नको एक्जाम हुन्छ, चाहे त्यो सेकेन्ड पेपर होस्, थर्ड पेपर होस्, त्यो 2 बजे दिउँसो तपाईँहरूलाई प्रोभाइड गरिन्छ गुगल क्लासरुमको मार्फत। त्यो गुगल क्लासरुममा जोइन गर्नको लागि तपाईँहरूले पम्पाज एजुकेसनको एप प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूलाई बुधबार खरिदारको एक्जाम भएपछि बिहिबार 2 बजीसम्म तपाईँहरूले खरिदारको एक्जाम सक्नु पर्यो, हामीले बुझाउनु पर्यो र बिहिबार तपाईँहरूलाई 2 बजे चाहिँ तपाईँहरूको नायब सुब्बाको रिटर्नको एक्जाम हुन्छ, चाहे त्यो सेकेन्ड पेपर होस्, थर्ड पेपर होस्, त्यो सेड्युल अनुसार हामीले राख्छौँ। त्यसपछि अरू क्लासेसहरू त तपाईँहरूको रेगुलर नै भइहाल्छ, जुन आइतबार भएको थियो त्यो नयाँ टपिक त्यो त कन्टिन्यू गइ नै हाल्छ, सेड्युल अनुसार तपाईँहरू हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ शुक्रबार। शुक्रबार तपाईँहरूलाई विशेष गरी हामीले नयाँ कक्षाहरू इन्ट्रोड्युस गर्नु पर्यो भने ओरिएन्टेसनहरू राख्छौँ, होइन, नयाँ विद्यार्थीहरू बिचमा जोडिनु भएको छ अनि उहाँहरूलाई कसरी क्लासेसहरू भइरहेको छौँ त्यसको ओरिएन्टेड गर्छौँ। र स्टुडेन्ट सपोर्ट क्लास 5 देखि 6 त भइहाल्छ, त्यसबाहेक पनि क्लासमा चाहिँ हामीले स्टुडेन्टहरूको फिडब्याक लिने गर्छौँ, कसरी क्लासेसहरू सञ्चालन भइरहेका छन्, क्लासमा कुन टपिकहरू छुटेको छ कि के छ भनेर हामी इन्टरेक्सन गर्छौँ। त्यो भनेको शुक्रबार। त्यसै गरी शनिबार चाहिँ विशेष गरी फर्स्ट पेपरको डेडिकेटेड एक्जाम पनि हुने गर्छ, जस्तै नायब सुब्बाको, खरिदारको, शिक्षक सेवा आयोगको, त्यसै गरी नेपाल विद्युत प्राधिकरणको, नेपाल प्रहरीको र अरू पम्पाज एजुकेसनमा हुने सबै कोर्सेसहरूका फर्स्ट पेपरको एक्जाम पनि तपाईँहरूको हुने गर्छ। दिउँसो 2 बजेदेखि नै हामीले राख्छौँ। र शनिबार चाहिँ एउटा हामीले के ट्रेन्ड चलाएको छौँ, हरेक शनिबार तपाईँहरूको 5 देखि 6 बजेसम्म आइक्यूको फिडब्याक, 6 देखि 7 सम्म जीकेको फिडब्याक र 7 देखि 8 सम्म चाहिँ शिक्षाको फिडब्याक गरेर हामीले त्यो हप्ताभरिको अन्तिम दिनसम्म गर्छौँ। र रिटर्नको फिडब्याकको कुरा गर्नुहुन्छ भने रिटर्नको फिडब्याक चाहिँ तपाईँहरूको कि शुक्रबार नै हुन्छ कि शनिबार हुन्छ हैन। त्यो पनि सरहरूको टाइमिङ मिलेन भने आइतबार पनि हामीले गराउन सक्छौँ एक्स्ट्रा टाइममा। र तपाईहरुलाई त्यसबाहेक पनि पम्पाज एजुकेसनले रिटर्नको लागि चाहिँ तपाईहरुको पम्पाज एजुकेसनको स्टुडेन्टहरूलाई चाहिँ फोन नै गरेर अथवा जुममा बोलाएर तपाईहरुलाई अगाडि कपी राखेर सरहरूले चाहिँ तपाईहरुलाई फिडब्याक दिनुहुन्छ, रिटर्नको पर्सनल फिडब्याक। त्यो चाहिँ सपोज 200 जनाले एक्जाम दिनुभएको छ भने लक्की 5 जनालाई हामीले फोन गर्छौँ, बोलाउँछौँ, अनि त्यसपछि रेकर्ड गरेर तपाईहरुलाई पनि दिन्छौँ, ताकि त्यो 5 जनाले मात्र फ्रुटफुल नहोस् कि 200 जना अथवा जोसुकैले पनि तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई त्यो फ्रुटफुल होस्। त्यो 5 जना रिप्रेजेन्टेटिभको रूपमा हुनुहुन्छ र अरू साथीहरूले त्यही भिडियो हेर्नुहुन्छ। त्यसरी हामीले हप्ताभरिको क्लासेसहरू चाहिँ हप्ताभरिको सेवा सुविधा चाहिँ तपाईहरुलाई प्रोभाइड गर्छौँ। रिटर्नको एक्जामदेखि लिएर स्टुडेन्ट सपोर्ट क्लासदेखि लिएर क्वाड सेसनदेखि लिएर हैन, त्यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हरेक दिन हामीले फर्स्ट पेपरको एक्जाम लिने गर्छौँ, त्यो चाहिँ तपाईहरुको सेड्युल अनुसार हुन्छ, त्यो हेर्नुहोला। र तपाईहरुको फिडब्याक नै हाम्रो लागि एउटा काम गर्ने आधार हो, हामीले सेवा दिने आधार हो। त्यही भएर फिडब्याक पम्पाज एजुकेसनलाई हर समय दिनुहोला। कतै जाँदै गर्दा केही समस्या परेको छ हजुरहरूलाई, हाम्रो केही कमी कमजोरी छ, हामीले सुधार्नु पर्ने छ भने हामीलाई भन्नुहोला। हामी त्यसलाई अझै एक कदम माथि पुर्याएर तपाईहरुको माझ प्रस्तुत हुनेछौँ। त्यति कुरा जानकारी गराउँदै आजको यो इन्फर्मेटिभ भिडियोको लागि अन्तिम समय हेरिदिनु भएको साथीहरूलाई त विशेष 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 धन्यवाद। र यसरी नै नियमित रूपमा पम्पाज एजुकेसनमा जोडिनु होला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। सबैजनालाई धन्यवाद।